यो चलाउनु हुन्छ हुँदैन।
के हो कुरो?
अब दाइ त्यो चामल चाहिँ
ओहो, दुईजना भएर ढेँडोलाई मस्काउँदैछ है। ल आज मजाले ढेँडो र लोकल कुखुरा खाने भयो।
तर अब यिनीहरूको
यता मेरो दोस्तले हान्दैछ, मस्काउनु पर्छ अलि डेन्जर।
दीपक दाइलाई मैले पानी तताएर दिने बेला दाइ मैले कुखुरा लिन जाने होइन
अलिकति पिठो हल्का
यहाँ मेन
पिठो अझै थप्नु त
सेफ चाहिँ यता छ दादा, अनि यता चाहिँ कुक हो।
अलिकति थप्नै पर्छ कि।
अनि योभित्र चाहिँ चट्ट लोकल किन भइहाल्यो त्यति भए
मकै अलिकति हाल्नु, मकै चाहिँ हालिदिउँ अब। होइन, अलिक गिलो भयो।
ढिलो भएर ठिकै छ त।
ढिलो हुन्छ कि यस्तो
ल यो चाहिँ केटाहरूले गाउँबाट लिएर आएको पिठो।
होइन, उसले नेपालबाटै आएको।
बोल्नु न केही भाइ, के छ र?
यो चाहिँ धादिङै कोदोको पिठो।
सायद त्यो
आज
कोदा पिठो
लोकल कुखुराको मासुमा झोल हालेर यो कोदाको ढेँडो।
राम्रै बनाउन आउँदो रहेछ है तपाईँलाई।
यो त अब मान्छेलाई अहिले ढेँडोको रहर छ, पहिला बाध्यता थियो,
जाँडीहरू हल्ला गर्छ
हामी भात खान पाए हुन्थ्यो भन्ने
अहिले रहर छ।
ढेँडो खाने चाहिँ यहाँ लास्टमा टेबलमा कुरिराख्नु भनेर देखाउनु
कहाँको
गर्नुपर्छ भन्ने छ र।
हामी छैन यत्रो चिन्ता मान्छे।
केटाहरू। यता छ हाम्रो दोस्तहरू, मेरो
हामी चाहिँ ढेँडो
हामी चाहिँ अरू चाहिँ रक्सी खाने,
गाउँले भाइ यता
पिठो लिएर आउने चाहिँ यो हो भनेर देखाउनु न।
पिठो लिएर आउने मेरो गाउँले भाइ।
स्पेसल चिफ गेस्ट चाहिँ मै नै होला होइन त।
तपाईँ त यसै सदाबहार भइहाल्यो नि,
तपाईँ त तपाईँ भइहाल्यो। यसलाई एकचोटि पोल्नु पर्ने थियो यार।
घोटो लाग्छ फेरि।
अलिकति थप्नै पर्छ होला।
थप्दै अलिअलि हुन्छ कि, अलिअलि हुन्छ कि अहिले?
घरमा आमाले यसरी बनाएर मजाले स्कुल पढ्दाखेरि कति खाइआयो ढेँडो त, अहिलेको धेरै भयो त नखाएको।
ल गुरुङ एकछिन उ त्यो गर,
कपी लाउँदा यहाँ एकछिन मस्को।
आऊ गर। मैले पानी धेरै देखाएको थिएँ कि सुरुमै।
मैले अहिलेसम्म ढेँडो बनाएन अनि के
गिलास खै, ए गिलास ल्या,
मुखिया नातिले ढेँडो बनाउँछ।
चामलको बाल्टी त्यहीँ
नै आएर बोलेछ
अनुहारै देखाउन,
बिप हाल न, बिप खै त यहाँ चामलको गिलास,
यहाँ
अनुहारै देखाउनु भनेको कुरो।
चामलको गिलास
ओहो डह्रो दिएको छ त। ल है ल, दामी भयो है
ल ढेँडो मस्काइँदैछ होइन। अब यही हो विदेशमा नेपालदेखि आएको चक्क।
मस्काइदियो। यहाँ चाहिँ अनि हाम्रो चट्ट बाँसे हालेर चट्ट लोकलको भन्नै झऱ्यो छ।
अझै छ।
तिल हाल्ने गोस हो एक त चलाउनु त, एक दुईवटा झिकौँ यता चाहँ
होइन, त्यतिखेर क्रस भन्छ नि, क्रस सुनिता थिए एक नम्बरमा है।
डेन्जरै छ त। अनि यो चाहिँ हाम्रो गाउँले भाइ कपिलले बनाएको,
सबै त्यसैको पछि तर आखिरी त्यही बिग्रियो कि
ल अहिलेसम्म पुगेकै छैन।
तर भुटले पनि काट्ने काम चाहिँ मेरो है। फेरि यहाँ मेरो केही नदिएको खाना मात्रै जाने भन्दाखेरि गाइस।
सुनिता भयो, त्यसको पछि नारायण भन्ने भइदियो। अनि त्यसपछि अलिक सोची सोची राम्रीमा त्यो उसले बिहा गरेको
ल ओहो, यो त फाइभ स्टार होटेलको जस्तो छ त। अनि यस्तो छ गाइस हाम्रो केटाहरू अब यता ओइ
गाई खुरिया
रमाइलो छ दुई चारजना। ल गाइस आजको यही हो,
तिमी आऊ
डेन्जरै छैन त अनि
पकाएकोले भनाउनु
ठिक छ।
मलाई त्यस्तो हेर्दा
यो
लु हालो हालो।
केमा हालेको त नि?
अहिले सबैजना एकैचोटि नअट्ने भएर चाहिँ चट्ट दाइटोलीहरूलाई चाहिँ अहिले पहिला
नै भयो। अनि गएँ म चाहिँ बोतल लिएर, त्यो बियरको बोतल लिएर
हेरेर
त्यत्तिकै पच्चै पार्नु गएको।
भात हालौँ नि, दुईजना छ
नानी पर्दैन
यहाँ
सबैले खायो।
दिनदिनै भेट्दै नगरी गर्नु
लास्ट हामी अब
ससुरो पो पर्छ
11:55।
लोकल
है यति
एउटा।
अर्को पालि होइन, यही पालि होइन बस्छु मैले कहाँबाट परिचय कुरिरहेको हुँदैन।
ढिलो त
अर्को पालि जाँदाखेरि खेलाउनु पर्छ।
आउँछ आउँछ,
ढिलो गर्नु पऱ्यो भन्दा
होइन, यो ससुरो पऱ्यो नि भन्दैन कि मैले बेला भनेको।
तर खायो भने तिमी
हालौँ डेन्जर भयो आज त्यो।
उही ल्यायो बुहारी छोरोले सिँढीमा अर्को साल त झलुङ्गो पिँढीमा भने खालको हुनुपर्छ।
कहाँ?
सिटी
तिमीहरू भ्याउँदैन आज।
भाइ मुभी हेर्नु जाने हो?
ओए शुभम, तिमीले के सोचे आज?
भोलि बिहान ब्याङ्क बजार जान्छ।
अहिले गएर टिकट नि पाउँदैन
सबै खाली थियो, दुईटा सिट बाहेक टिकट पाउँदैन अरे।
आधा सकेपछि गयो नि त
जाऊ, म त नजाऊ, तिमीहरू चाहिँ भोलिचोटि खा।
हिँड न।
म त आफू ड्युटी छ। के अरे यो ढिँडो खानै जाने रहन्छ नि, म यहाँ लाज भइसक्यो।
आइरह
जाने रहन्छ नि, म यहाँ लाज भइसक्यो।
ढिँडो खतर बनाउनु खास कसम यस्तो बनाउनु यस्तो हो।
डल्लो
बुढो ढेँडो पनि चपाएर खान्छ अहिले त बुढो,
यता हेर न यता।
ढिँडो चपाउनु मिल्दैन।
बाहुनले च्याउ च्याउ खाओस् न सत पाओस् भन्ने खालको भयो बुढो।
जमानामा गाउँमा हुन्थ्यो, ससुराली ढिँडो खाने थियो, अनि यसो बेला बेलामा चाहिँ गएर बनाउनु न
ढेँडो पनि च्याक्क चपाएर खान्छ।
यो भिडियो चाहिँ भाउजू र भाउजूतिर सेयर हुनुपर्छ है।
बाबा।
यो यिनको ससुराली कहिले चाहिँ मामपाखा ढिँडो खाने परेर चाहिँ हेर न।
होइन ढिँडो पाइन्छ, पिठो नि पाइन्छ। बाआमालाई भन्यो भने बनाउनु न ससुराली कहाँ होइन, अब सासु लाज हुने, बनाउनु न नमान्ने त नि।
मलाई पनि लाज हुन्छ, मैले लुगैटो घुम्न सधैँ घर बनाउनु।
ज्वाइँ आएला घिउ र चाहिँ के अरे मिठो मिठो भनेर बनाउने,
त्यति नभए ससुराली जान्न भन्थ्यो होला त भाउजूसँग तिमी।
तर ज्वाइँलाई यस्तो ढिँडो ट्याम्म मनपर्छ।
अनि
ज्वाइँलाई यस्तो ढिँडो ट्याम्म मनपर्छ। लास्टै भिडियो बनाइदियो।
हाम्रोतिर नि एउटा ज्वाइँ पर्ने थिए, ज्वाइँ मेरो ज्वाइँ भन्छ नि, हाम्रो बुवाहरूको चाहिँ ज्वाइँ पर्ने खाले थिए। तिमीले ससुराली
तर मायाले हो नि त बाआमाले नि बिचरा। अब घरको बाआमा छुट्टै माया, बा ससुरालीको बाआमा छुट्टै माया होइन। मकैको त खाइन्थ्यो गाउँघरमा,
अब मकैको अर्को हप्ता खाने।
मकै चाहिँ मलाई पनि खानु,
तर कोदोको चाहिँ हाम्रोमा पाउँदैन।
मकैको त मैले अहिलेसम्म खाइनँ, ढिँडो चाहिँ खाएको छु, मकै भात चाहिँ खाएकै छैन।
लमजुङको लेकतिर पाउँछ कि,
हाम्रोतिर त मकै मात्रै हो, कोदो नि खान्छ खान त, मकैभन्दा कोदो चाहिँ मिठो खान्छ।
मैले चाहिँ अलिक मिलाइदिन्छु यार, पुरै
मकै त वाक्कै
मैले चाहिँ होइन, मैले चाहिँ झुलझुलीमा बोल्दिनँ, ढिँडो चाहिँ अब खाइरहेको छु होइन, कतै कतै अब यसो पर्छ।
चपाएर खाइदिएर।
हाम्रो घरमा त बिहान ढिँडो, बेलुका चामलको रोटी नै त्यस्तो।
बिहान भाइले खाइयो, अहिले पनि खाएको थिएँ ढिँडो चाहिँ खाएको थिएँ भनौँ न। तर यो मकैको भात चाहिँ अहिलेसम्म खाएको छैन मैले।
अहिले चाहिँ चामलै चामल बजारकै भयो भने अहिले चाहिँ सर्दी भयो भने चामल खायो होला, नत्र
मकैको भात त योभन्दा पनि मिठो हुन्छ नि,
हो,
पहिला चाहिँ
दुध मैसा
मैले चाहिँ खाएको छैन।
बिहान ढिँडो बेलुका चामल।
खानुपर्छ होइन। कति तागतिलो हुन्छ भन्नु।
दाइ यो ढिँडो
पहिला बाध्यताले खान्थ्यो, अहिले रहरले खाने क्या
यो खायो भने खाजा खानै पर्दैन दिउँसो, अनि एकैचोटि बेलुका भात खाने।
हो हो साँच्चीकै हो यो चाहिँ।
पहिलाको अनि हाम्रो बाबाआमाहरू सबै ढिँडो खाएर यस्तो भएको
भाइ। पहिला यो मान्छेले बाध्यताले खान्थ्यो के, गाउँघरमा चामल
हो नि।
खाएको
कम हुन्थ्यो होइन सबै। अहिले रहरले खायो के मान्छेले। अब गाउँघरमा नि सबै चाहिँ किनेर खाने भयो।
रहरले त हो नि।
अहिले ढिँडो खान कहाँ चाहिँ कुन चाहिँ रेस्टुरेन्ट राम्रो छ, होटल राम्रो छ भन्नुपर्छ ढिँडो चाख्नुको लागि चाहिँ।
300-400 पर्छ
कहाँ 300-400 पाइन्छ।
हो र।
मैले थकाली थकाली खाना 200 पर्न थालिसक्यो।
भयो भयो, खाँदै हो, भयो पुग्यो।
सिध्याएँ मैले त, यति हो
काट न भिडियो, काटेकै हो, गफ गर्न नि पाइयो।
सिध्याउला, यति हो एक डल्लो पानीको
सर्लक्क।
दुई मालाकै लडाकायो होला आज त साथीले। मिठो चिज पाएपछि त फेरि डह्रो हान्छ, चिज पाएपछि त फेरि डह्रो हान्छ,
यो मिठो भन्दा नि स्वास्थ्यको लागि धेरै राम्रो।
डरै हान्छ है।
डह्रै हान्छ। नमिठो भयो भने चाहिँ फेरि यति हो।
दाइ तपाईँ मुभी हेर्नु जाने कि होइन? मुभी हेर्नु जानु न,
जाने भन्छन् क्या यिनीहरू। म त लुगा लाएर भयो नि त, म त खुट्टा निक्लिएर हिँडिदिने हो।
अर्को गाडी नै आउँदैछ, ल्याउँदैछ नवीनले।
कसले आउन अरे नभए आउन अरे।
आउनु आउनु अरे
हो भरे आउनु भयो नि त।
पुष्पा 2 हेर्नु।
तिमीले त ढिँडो खानै आउँदैन रहेछ त, मैले तिमी आउँछ भन्नु ए छ्या छ्या छ्या।
त्यही भनेको हेर्नु आउँदैन रहेछ के। बुहारीले तपाईँ जस्तै ढिँडो खाइरहेको छन्।
यस्तो गिथालेर नि ढिँडो खान्छ?
त्यही भनेको
मैले त कहाँ खान जाने त नि खानु अहिले चाहिँ
अनि यत्रो
मैले
जीवन
नखुवाइरहेको कुरा त ठुलै गरेको त फेरि घिउ हालेर खाने, यो खाने, ऊ खाने उसले।
झ्वाप्प सपनिला पर्ने ढिँडो मैले खान।
खासमा ढिँडो खानु
काट न भिडियो यार, जे पाए जहाँ पाएको भाँडाकुटी आएर बोलिरहन्,
भैँसी
भाँडाकुटी आएर बोलिरहन्।
अनि कट गरिदिनु मिलिहाल्छ।
काट्दैन।